यस यहाँ छ कि ए हेर्न, पोडा पोडा
कस्तो लागिरहेको छ?
मासु भात एक बोडा चिसो भइसकेछ।
सेवा।
नमस्ते, मेरो चाहिँ यस्तो खाले नमस्ते हुन्छ। आज चाहिँ मेरो टिकटकमा 1 मिलियन, इतिहासमा पहिलोचोटि 1 मिलियन भ्युज गएको खुसियालीमा म चाहिँ यत्रो यता देखाउनुहोस् त म्याम, यत्रो मासु चाहिँ एक्लै होइन, हाम्रो भेटिएको माइलासँग मुखबाङ गर्नु गएको छ। ल हाम्रो यता हुनुहुन्छ हराएको माइला।
नमस्कार
माइला।
नमस्कार।
अब हामी सुरु गर्छौँ भन्दा माइलाजी, अब माइला एयरपोर्टमा वास्तवमै डिले भएर चाहिँ हराएको होइन, त्यस्तो हाम्रो माइला उनै चाहिँ छैन, ट्यालेन्ट माइला हो, युके जानेवाला माइला हो यो।
अरे के हजुर, अब सुरु गरौँ। हराएर
होइन माइला, युके जानेवाला हो नि त।
हजुर
ल अब माइलाले सुरु गराउँछु म।
युके जानेवाला चाहिँ हो। अब
ल माइला सर
है त, लु सुरु गरौँ त।
प्लिज गरौँ। हाम्रो क्यामराम्यानलाई चाहिँ अलिक गाह्रो हुन्छ होला। कस्तो छ माइला सर?
एकदम गुड छ
भेटिएको माइलासँग है मेरो पनि फर्स्ट बाइट चाहिँ यही हुन्छ, तर चाहिँ आज मासु खानु मन लागिरहेको छैन।
हो र। अब जे भए पनि खाऊँ न, कस्तो हुँदो रहेछ। सकिन्छ भने सकिँदैन, धेरै
नसकेको पनि केही छैन।
एक दुई शब्द पनि बोल्नु न, के खाएको खाइ गर्नु।
डेन्जर छ क्या त्यो बोल्दाखेरि। अब खाना चाहिँ अलिक कम हुन्छ भन्छन्,
अहिले हामी नबोल्ने होइन माइला, धेरै बोल्यो भने फेरि यसले छिटो आइसक्छ, त्यही भएर म चाहिँ नबोल्ने, जति सक्दो नबोल्ने हो।
बिस्तारै खानु पर्यो।
खोर्सानी खान्छु पिँदैन,
अब फेरि हो पिरो छ, यसरी खानुपर्छ र
यसो जस्तो आउँदैन, हामी प्रोफेसनल होइन। यहाँ कागती छ यता छ भनेर हामीलाई क्यामराम्यानले सिकाइराख्नु भएको छ।
सबै छ। अब यसरी कागती खानुपर्छ होइन।
अब जे सिकायो त्यही खाने त छैन नि मात्रै।
ओइ पराएको छ पिरो चप what गरी खानुपर्छ।
मलाई सलाद चाहिँ खासै मन पर्दैन। अब
मलाई चाहिँ फेरि एकदम चाहिन्छ।
माइला सर, तपाईँ किन हराउनु भयो त सुनाउनुहोस् न।
म खासै हराएको चाहिँ होइन, अब अलिक हाम्रो प्लेनको अलिकति पखेटामा समस्या आएर बनाउँदा गर्दा अलिक टाइम लागेर डिले भइदियो, 1 घन्टा 45 मिनट जति। त्यसपछि आइयो, ल्यान्ड भइयो त्रिभुवन विमानस्थलमा। यहाँ चाहिँ भित्र आउने बेलामा अलिकति माथि स्क्यान गर्ने ठाउँमा के भन्ने, अब हाम्रो समस्या नै त्यस्तै छ। यहाँ अलिकति मान्छे नभएको अवस्थामा चाहिँ अलिक लाइन धेरै बस्नु पऱ्यो, त्यही भएर एकछिन हराइयो।
कमेन्ट हाम्रो कम त मिठो मिठो गर्नुभएको थियो, माइला मुखिन भात खाँदा छोरी तपाईँको माइला त सुतिरहेको थियो भने। इतिहासमा है मेरो चाहिँ पहिलोचोटि 600-700 भ्यू जानेलाई 1 मिलियन भ्यू जाँदा यहाँ चाहिँ बौलाएर म खुसी भएर बाहिरतिर पनि मैले पुरै हेलो चिन्नु भयो भनेर भन्छु, तर कसैले चिन्दैन। त्यो भेट्नेहरूलाई मलाई त्यो मेरो भ्युवर्सहरू त्यति एक लाखजनालाई चाहिँ भेट्नु मन लाग्छ, कसैले पनि चिन्दैन मलाई।
चिन्नुभयो भने हेलो गोपालजी भनिदिनु होला बाहिर।
मलाई फेरि प्याज चाहिँ लास्टै मनपर्छ। अब हाम्रो माइला सर लगभग लगभग हप्ता दिन जति बस्नुहुन्छ। माइला र मेरो अर्को पनि सल्लाह छ, त्यहाँ चाहिँ अरू पाहुनाहरू पनि हुन्छ मेरो एक दुईजना।
पाहुना पनि लिएर गएला।
मुखबाङ हुने हो हामी सुँगुरको टाउको सुँगुरको मासुको हाम्रो चाहिँ फेभराइट एनिमल चिकन भनेको सुँगुरको मासु हो, होइन माइला?
फेभरेट हो आज चाहिँ चिकन लेग पिस।
कुखुराको मासु। क्यामराम्यान फोकस गरौँ, म क्यामराम्यान
हो।
दबाउ त।
अब चाहिँ एउटा सिकाइयो
म चाहिँ यताको चोरेर ल्याउनु पऱ्यो।
होइन,
पिरो पनि रहेछ। साउथ इन्डियनहरू जस्तो भन्न माइला के पो
के पो भन्छ,
होइन पोडा।
पोडा पोडा पोडा।
यो चाहिँ लेमन। खासै कुखुराको मासु लान चाहिँदैन, तर
हामीले
यस्तो त मलाई फेरि मतलब लाग्दैन, गरेर नाटक गर्नु पनि आउँदैन।
यस्तो त मलाई फेरि मतलब लाग्दैन, गरेर नाटक गर्नु पनि
आउँदैन।
अलिक ठुल्ठुलो गाँस हान्नुपर्छ कि फेरि।
मस्त।
चिसो खानु बिर्सेछ है।
मिठो रहेछ यार, तर त्यो खतरा मुकबाङ गर्छ नि मान्छेहरू, यति यति खाएको त्यो चाहिँ होइन जस्तो लाग्यो मलाई।
यत्रो अब
मलाई पुगिसक्यो।
कहाँ खान्छ त, यसो चाहिँ हो।
खोइ
अब त्यो सुरुमा चाहिँ निकाल्ने एडिटिङले पनि होला जस्तो लाग्छ क्या।
कङ्गारूको जस्तो मुख हुन्छ कि के ऊ हुन्छ क्या, मुख त पुग्यो। अब थुप्रो थुप्रो हाम्रो भ्युवर्स भए पनि त भन्नु, अब तपाईँहरूलाई नेक्स्ट भिडियो के को मुकबाङ चाहियो भनेर
थुप्रो थुप्रो हाम्रो भ्युवर्स भए पनि त भन्नु, अब तपाईँहरूलाई नेक्स्ट भिडियो के को मुकबाङ चाहियो भनेर
त्यो पनि छैन।
हेरिदिनु होला अतिभन्दा अति
यो चाहिँ हेरिदिनु होला, हो नि, सबैभन्दा धेरै हेरिदिनु होला। हाम्रो मासुको अरू भए पनि मासुको रकम आउने जति चाहिँ हेरिदिनु होला।
सबैजनाले
मैले एउटा खाएँ, म यसको मेकिङको लागि धेरै धेरै धन्यवाद मिना लामा राईज्यूलाई, यस्तो मिठो बनाइदिनु भयो।
भन्दै
म त खै हड्डी मनपर्छ मलाई। I love हड्डी, I don't love सुड्डी। मेरो काका त
यसरी खानु पर्दो रहेछ अनि मजा हुँदो रहेछ।
मसला मासु
सबैजनाले हेरेर साथ दिनु होला सबैजना मुकबाङमा।
मासु।
हाम्रो पनि
हाम्रो माइलाको पनि च्यानल छ साँच्ची, माइलाको पनि कविराम राई भनेर युट्युबमा च्यानल छ।
कविराम @ खै कुनै के जाति 200
कतिजना छ सब्सक्राइबर
छ टन्नै छन्, 31जना टन्नै छन्।
हो?
हो, 31जना।
31जना भनेको थोरै हो।
यसलाई मैले यसो दया गर्नु तर म त 200 कति जस्तो देखिरहेको थियो त, 31 पो हो। ल
म जतिको त हामी कोही छैन नि त,
फ्यानले अलिक
त्यस्तै हो क्या।
गरायो। खोर्सानी खाइसकेको
खोर्सानी छैन। अब
क्यामराम्यानजी, खोर्सानी ल्याइदिनु न।
कति मिनट भयो होला भिडियो? कति
चित्त रहेछ कुनै कुनै कागज त
अरू कि कागती लगाएर
है। यस्तो मासु मिठो मासुसँग त यार त्यो नमिठो काँक्रा त कसरी खानु?
यस्तो गरेर गरौँ यसरी।
कति मिठो खाएको यार। मैले यही खाने,
मिठो।
आँखो मिठो हुन्छ क्या। अब अरू जस्तो सारक सोरक चाहिँ खानु सकिएन। अब फोन आयो कसो बहिनीको, हाम्रो देखिछन्। अब माइला मेरो चाहिँ फेरि भतिज मात्रै नभएर सानोको जिक्री पनि हो कि। यिनीहरूसँग हामी माइला भयो, डिक्री भयो, वाबुकडन भयो है माइला, अर्को राजा नै भयो।
अर्को चाहिँ यो पो एउटा
यिनीहरूलाई त म नभनौँ,
अर्को नेक्स्ट उमा आउनेछ, त्यो पनि
नेक्स्टमा हामी के के गर्थ्यौँ भनेर म सुनाउँथेँ। हाम्रो त्यस्तो
पहिलादेखि जिग्री पनि
ल जिक्री पनि। अब यो चाहिँ विदेश देखि आएर धनी भएको छ, म चाहिँ त्यही कुवाको भ्यागुता।
के भन्नु बहिनीलाई
मेरो युट्युब च्यानल सब्सक्राइब गरेर धनी बनाइदिनु होला।
राम्रोसँग हेरिदिनु होला।
ल रिक्वेस्ट हान्ने केटा फेरि हमार,
रिक्वेस्ट हान्ने केटा फेरि हमार साला यस्तो गरेर अनि
मेरोमा चाहिँ नो टेन्सन, कसैले गाली गर्दैन युट्युबमा पनि, घरकै मान्छेहरूले मात्रै हेर्छ मेरो।
गाली किन गर्नु छ र, सबैजना साथ सहयोग गर्दै जाने हो। अनि अब सामाजिक सञ्जालमा आएर केही गाली गर्नु भन्ने पनि हो मेरो चाहिँ।
तपाईँको
बरु के भन्ने त्यसलाई,
सकारात्मक सोच छ सर, सबैको त्यस्तो हुँदैन।
यस्तो गर्नु हुँदैन, यस्तो गर्ने भनेर के भन्छ त्यसलाई,
सजेस्ट गर्ने
हो त्यसरी चाहिँ गरिदिने बरु
नेपालीमा
नराम्रो भए होइन।
खै के, म हाम्रो श्री संस्थाका समाजकालीमा परेको, त्यही भएर मलाई इङ्ग्लिस चाहिँ धेरै आउँछ।
यस्तो मलाई नै आउँदैन, एबिसिडी पढ्नुपर्ने छ अब।
मलाई गाउँको
कसरी सरी म त जान्दिनँ फेरि,
यता अनि कहाँ
अर्काको चोर्नु पनि मिल्दैन अरे फेरि।
सुरुमै जान्दा जस्तो कपिराइट 2-4 दिन मसँग घुम्न अनि भक्कु हुँदो रहेछ यो मासु।
फेरि के पो लाग्छ अरे, कपिराइट लाग्छ अरे।
कसरी खान्छ यार हो है।
आधी बारी नै हो, दुईवटा बिल्लै खाँदाखेरि त अगाडि त रहेछ।
अब हामी नसक्ने रहेछौँ। अब हामी नेक्स्ट भिडियोमा भेट्ने। यो फेरि हामीले वेस्ट गर्दैनौँ,
फेरि कुन कुन भिडियो आउन सक्छ, मोबाङै नआउन पनि सक्ला फेरि होइन।
यो सक्ला। हामीसँग भिडियो थुप्रै छ। हिजो सेको हाक पनि छ है मैले।
अब हजुर
यो भोलि
त्यही पनि फेरि मोबाङ गरेको पनि फेरि ल्याउनेछौँ। माया गरिदिनु होला सबैजनाले हाम्रो गोपाल अफिसियल युट्युब च्यानललाई माया, सेयर, सब्सक्राइब।
साला मेरै भतिज गोपले भन्न।
गोपले मेरो काका आधा
माया साला मेरै भतिज गोपले भन्न। सब्सक्राइब गोपले मेरो काका
आधा त्यही भएर पनि हो अब होइन
आमामामामा मेरो भतिज यो त गाह्रो भयो नि त आदरणीय। यो हामीले फेरि यो फ्याँक्दिनौँ नि। यो भोलि मलाई, यो माइला, यो अर्को माइला, यो जेमिसियालाई। अब हामी अरूहरू जस्तो हामी त्यो खतरा चाहिँ नहुँदो रहेछ।
भन्दै
अब कसरी खानुहुन्छ है यसो अलिक
अब खोइ कसो अरे
कसरी खानुहुन्छ है?
यता
कसो अरे? यसो अलिक यता ओ चाउचाउ घुमाए जस्तो लाग्छ।
अरूहरूको जस्तो होइन माइला, उनीहरू खोइ कसरी खान्छ, खत्रै खाँदो रहेछ।
हजुर
हामी चाहिँ नसकिने रहेछ। म चाहिँ सक्दिनँ, म चाहिँ सक्दिनँ।
सकिनौँ।
ल
सकियो।
आवेशमा आएँ,
Let's see.
मलाई पुग्यो।
Bye bye, good night. Yeah.
भोलिलाई हामीले खानु नसकेको यो भोलि खाने माइला। ल बाई माइला, बाई गर्दै
Bye bye सबैजनालाई। अब अर्को भिडियोमा भेटौँला।
सी you tomorrow. बाटो घुमाउरो यति नसकेको हामीले अब यो भोलि खाने हामीले।